के प्रशान्त क्षेत्रमा अमेरिकी वायु शक्तिको जुन दबदबा थियो, त्यो अब इतिहास बन्न लागेको हो त? आजको सैन्य परिदृश्यले एउटा निकै गम्भीर प्रश्न खडा गरेको छ र हो, आजको हाम्रो यो विश्लेषण यही बदलिदो यथार्थमा केन्द्रित रहनेछ। मुख्य प्रश्न नै यही हो, के शीतयुद्धको बेला एकदमै सफल भएको त्यो हवाई शक्तिको मोडेल आजको यो नयाँ प्रविधि र भू राजनीतिको युगमा पनि काम लाग्ला त? किनभने अहिलेको वास्तविकता के हो भने एउटा नयाँ शक्तिले त्यो पुरानै संरचनालाई सिधै चुनौती दिइरहेको छ। अब प्रश्न उठ्छ, यो नयाँ प्रशान्त खतरा आखिर हो के र यसले कसरी पुरानो रणनीतिक सन्तुलनलाई नै हल्लाइदिएको छ? ल हेरौँ है त। अब यो स्लाइडमा भएको तुलनालाई हेरौँ न, यो साँच्चै रोचक छ। शीतयुद्धको समयमा अमेरिकी एयरबेसहरूलाई एक किसिमको सुरक्षित किल्ला नै मानिन्थ्यो। किन? किनभने शत्रुको पहुँच एकदमै सीमित थियो। तर आजको वास्तविकता त्योभन्दा बिल्कुलै फरक छ। चीनको मिसाइल शक्ति यति छ कि हजारौं किलोमिटर टाढासम्म पुग्न सक्छ। यसको मतलब के भयो त? हिजोका ती सुरक्षित किल्लाहरू आज स्थिर र सजिलै निशाना बनाउन सकिने टार्गेट बनेका छन्। यही जोखिमलाई सैन्य भाषामा सिटिङ डक समस्या भनिन्छ। मतलब पानीमा बसिरहेको हाँस जस्तै, जसलाई सिकारीले जति बेला पनि सजिलै निशाना बनाउन सक्छ। अहिले ठ्याक्कै त्यस्तै अवस्था भएको छ ठूला र स्थिर एयरबेसहरूको। र चीनको सम्पूर्ण रणनीति एउटा अवधारणामा आधारित छ, जसलाई एन्टी एक्सेस स्ल्यास एरिया डिनायल वा छोटकरीमा A2/AD भनिन्छ। अब यसको सोझो अर्थ के हो भने आफ्नो प्रभाव क्षेत्रमा शत्रुलाई छिर्नै नदिने र यदि छिरिहाल्यो भने उसको लड्ने क्षमतालाई तुरुन्तै खतम पारिदिने। अब यो रणनीतिलाई सफल बनाउन चीनसँग के के छ त? हेर्नुहोस् है, पहिलो त हजारौंको संख्यामा एकदमै सटिक निशाना लगाउन सक्ने लामो दूरीका मिसाइलहरू छन्। तर त्यति मात्रै होइन, उनीहरूसँग उन्नत स्याटेलाइट र एआईले चलाउने निगरानी प्रणाली छ, एकीकृत साइबर र ड्रोन नेटवर्क छ अनि समुद्रमा तैनात सेन्सरहरू पनि छन् जसले सम्भावित लक्ष्यहरूलाई 24 घण्टा ट्र्याक गरिरहेका हुन्छन्। अनि यसको परिणाम के भयो त? सिधा छ, कुनै बेला कसैले छुन नसक्ने अजिया मानिने ती ठूला एयरबेसहरू अब सजिलै पहिचान गर्न सकिने स्थिर निशानामा परिणत भएका छन्। अवस्था यस्तो छ कि युद्ध सुरु भएको केही घण्टामै प्रमुख रनवेहरू, इन्धन भण्डारहरू र कमान्ड सेन्टरहरू ध्वस्त हुन सक्छन्। त्यसो भए समाधान के त? अब यहाँनिर यो विश्लेषणले एउटा एकदमै महत्त्वपूर्ण मोड लिन्छ, किनभने वास्तविक समस्या त्यो अत्याधुनिक फाइटर जेटमा होइन रहेछ, बरु त्यो जेट सञ्चालन हुने पुरै संरचनामा नै रहेछ। हो, रणनीतिक अध्ययनको मुख्य निष्कर्ष नै यही हो। यो एक किसिमको आहा मोमेन्ट जस्तै हो, जहाँबाट सम्पूर्ण रणनीतिको केन्द्रबिन्दु नै बदलिन्छ। सोचाइ के आयो भने जतिसुकै अत्याधुनिक विमान किने पनि के अर्थ भयो र यदि त्यो विमान उड्ने रनवे नै सुरक्षित छैन भने? अब यही समस्यालाई समाधान गर्न विश्लेषणले एउटा निकै क्रान्तिकारी तीन तहको नयाँ सैन्य संरचना प्रस्ताव गरेको छ र यसको मुख्य ध्यान केमा छ? लचिलोपन र अस्तित्वको रक्षामा। यो नयाँ संरचनामा तीनवटा एकअर्कासँग जोडिएका तहहरू छन्। पहिलो हो एज फोर्स, जो सबैभन्दा अगाडि रहेर लड्छ। दोस्रो पल्स फोर्स, जसले शक्तिशाली प्रहार गर्छ, र तेस्रो कोर फोर्स, जसले एउटा स्थिर मेरुदण्डको काम गर्छ। ल, अब पहिलो तहबाट सुरु गरौँ, एज फोर्स। यसको मुख्य उद्देश्य के हो? शत्रुको आक्रमणको श्रृङ्खला, जसलाई किल चेन भनिन्छ, त्यसलाई तोड्नु। अब यो कसरी बन्छ त? साना, मोबाइल र विभिन्न ठाउँमा छरिएर रहेका युनिटहरूबाट, जस्तै ट्रकबाट हान्न मिल्ने मिसाइलहरू अनि अस्थायी रनवे प्रयोग गर्ने विमानहरू। यिनीहरू निरन्तर आफ्नो ठाउँ बदलिरहन्छन्, जसले गर्दा यिनीहरूलाई निशाना बनाउन लगभग असम्भव जस्तै हुन्छ। अब दोस्रो तहमा आउँछ पल्स फोर्स। यो भनेको एकदमै उच्च प्रभाव पार्ने तर छोटो समयको लागि मात्रै प्रयोग हुने शक्ति हो। यसमा लामो दूरीका बम्बरहरू र रणनीतिक स्ट्राइक प्लेटफर्महरू पर्छन्। यसको काम भनेको निरन्तर त्यहाँ बसिरहने होइन, बरु ठिक आवश्यक परेको बेला मुटुको पल्स जस्तै एकैचोटि शक्तिशाली र सटिक प्रहार गर्ने हो। अनि तेस्रो र अन्तिम तह हो कोर फोर्स। नामले नै भने जस्तै यो पुरै संरचनाको मेरुदण्ड हो, जसले दैनिक सञ्चालन, क्षेत्रीय उपस्थिति र स्थिरता कायम राख्छ। यसमा के के पर्छन्? विभिन्न ठाउँमा छरिएका एयरफिल्डहरू, बहुउद्देश्य लडाकु विमानहरू, हवाई इन्जन भर्ने प्रणालीहरू अनि कमान्ड र कन्ट्रोल नेटवर्कहरू।
छोटकरीमा भन्दा यसले एज र पल्स फोर्सलाई चाहिने हरेक आधारभूत कुरा प्रदान गर्छ। अघि हामीले किल चेनको कुरा गर्यौं। शत्रुले कुनै पनि लक्ष्यलाई निशाना बनाउने प्रक्रिया यही हो। यसका चारवटा चरण हुन्छन्: लक्ष्य पत्ता लगाउने, त्यसमा केन्द्रित हुने, हतियार हान्ने र अन्तमा लक्ष्यलाई समाप्त गर्ने। रोचक कुरा के हो भने यीमध्ये कुनै एउटा कडी मात्रै तोड्न सकियो भने पनि पुरै आक्रमण नै असफल हुन्छ। हो, र यो नयाँ संरचनाको डिजाइन नै यही श्रृङ्खलालाई तोड्नको लागि गरिएको हो। खास गरी एज फोर्सलाई यसरी बनाइएको छ कि त्यो चेन पूरा हुनुभन्दा पहिले नै त्यसलाई भत्काइदियोस्। आफै सोच्नुहोस् न, यदि लक्ष्य नै एक ठाउँमा स्थिर छैन बरु निरन्तर चलिरहन्छ भने शत्रुले कसरी प्रहार गर्ला? यो नयाँ मोडेलले हवाई शक्तिको भविष्य कस्तो हुनेछ भन्नेतर्फ एउटा स्पष्ट सङ्केत गर्छ र त्यो भविष्यमा पुरानो सोचले पक्कै पनि काम गर्दैन। त्यो नयाँ भविष्यमा सबैभन्दा महत्त्वपूर्ण मापदण्ड के हुनेछ? सर्भाइभेबिलिटी, अर्थात् जीवित रहने क्षमता। अब प्रश्न यो होइन कि कसको हतियार कति शक्तिशाली छ, बरु प्रश्न यो हो कि कसले पहिलो आक्रमण सहेर पनि, क्षतिलाई पचाएर पनि लडाईँ जारी राख्न सक्छ। तर यो नयाँ रणनीति लागू गर्न त्यति सजिलो भने पक्कै छैन। प्रशान्त क्षेत्रको त्यो विशाल भूगोल आफैमा एउटा चुनौती हो। त्यस्तै लामो र जोखिमपूर्ण सप्लाई चेनहरू छन्, मित्र राष्ट्रहरूसँग पनि सीमित एयरफिल्डहरू छन्। र सायद सबैभन्दा ठूलो चुनौती के हो भने सैन्य संस्थाहरूभित्रै जरा गाडेर बसेको त्यो पुरानो सोचलाई परिवर्तन गर्नु। त्यसैले आखिरमा बुझ्नुपर्ने कुरा के हो भने आजको प्रतिस्पर्धा भनेको एउटा विमान र अर्को विमान बीचको लडाईँ मात्रै रहेन। अब यो त सेन्सर, डेटा, साइबर, अन्तरिक्ष र लामो दूरीको सटिक प्रहारहरूको एउटा संयुक्त प्रतिस्पर्धा हो। यहाँ हरेक क्षेत्र एकअर्कासँग जोडिएका छन्। र अन्तमा एउटा गहिरो प्रश्नबारे सोचौँ। युद्धको यो नयाँ युगमा कुन कुरा बढी महत्त्वपूर्ण छ? आगो ओकल्ने शक्ति अर्थात् फायर पावर वा जीवित रहने क्षमता अर्थात् सर्भाइभेबिलिटी? सायद यही प्रश्नको जवाफले नै आउने दशकहरूको सैन्य रणनीतिको दिशा निर्धारण गर्नेछ।